ख्रीष्टको नाउँमा जय मसीह अनि सेवारो। आज हामी आज पाम सन्डेको दिन पनि पर्यो, साथमा पाम सन्डे लगायत आज हाम्रो एलसिएलको माझमा केही वचनहरू लिएर आएको छु। आज हामी वचन हेर्नेछौँ बप्तिस्ट जोनको पुस्तक 18 को आज 36 पदलाई हामी हेर्नेछौँ। Gospel John chapter 18 verse 36 37 लाई हामी हेरेर अनि अगाडि बढ्नेछौँ। आज त्यहाँ हामीले के पाउँदो रहेछौँ भन्ने कुरामा हेर्नेछौँ वचनलाई। विशेष गरी यहाँ प्रभु येशूले भन्नुहुन्छ यूहन्ना 18 को 36 यहाँ भन्छ, येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो त म मेरा सेवकहरू मेरो निम्ति लड्ने थिएन र म यहुदीहरूको हातमा पर्ने थिएन, तर मेरो राज्य यस संसारको होइन। आज यहाँ वचनले हामीलाई भन्छ, साँच्चै नै आज सम्पूर्ण हाम्रो अगुवा लिडरहरू, एल्डर बाउ, पास्टर गुरुबाहरू अथवा सम्पूर्णमा सहयोग पुर्याउनु हुने जुम मिटिङद्वारा आज जोडेका विभिन्न ठाउँ विभिन्न देशदेखि आज नेपाल, आज भुटान, आज सिक्किम, दार्जिलिङ अथवा वेस्ट बङ्गाल, आसाम, मणिपुर, नागाल्यान्ड मात्रै नभएर आज समुद्र पार तर आज मलेसिया, आज थाइल्यान्डदेखिबाट पनि परमेश्वरको दास आज एल्डर बाबाहरू जोड्नु भएको छ। आज हाम्रो मिसन अनि हाम्रो लक्ष्य चाहिँ आज के हो भन्दाखेरिमा मैले दिउँसो अलिकति वचनहरू हेर्दै थिएँ। हाम्रो अभियान चाहिँ के रहेछ भन्दामा आज शरीर बचाउ नभएर आत्मा बचाउको अभियानमा हामी उत्रेका छौँ। त्यसै कारणले आज हाम्रो प्रभु यीशु ख्रीष्टले भन्दछ, आज पाम सन्डेको उपलक्ष्यमा हामी दुईटा वचनलाई हेर्नेछौँ। एउटा यूहन्ना 18 को 36 र 37 र दोस्रोमा मत्ती 20 को 20 देखि लिएर 28 पदसम्म हामी हेर्नेछौँ। यहाँ दुईटा कुरालाई हामी पाउनेछौँ। आज विशेष गरी मैले मनन गरेर ल्याउँदाखेरि, मैले यसो विचार गरेर ल्याउँदाखेरि आज हाम्रो एलसिएलएफ को ओबीहरू साथमा हाम्रो मेम्बरहरू र टिमहरूलाई, आज काउन्सिल मेम्बरहरूलाई एउटा यो सन्देश म भन्न चाहन्छु कि आज हाम्रो ओबीहरू कम्ती भए तापनि उहाँले धेरै मनद्वारा आज हाम्रो मिसनरीहरू आसाम मणिपुरमा छन्। मिसनरीहरूले आज उहाँहरूले समय निकालेर आज आफ्नो खुट्टाहरूलाई अगाडि बढाएर ठाउँ ठाउँ सहर गाउँमा, चाहे आसाम होस् चाहे मणिपुर होस्, उहाँहरूले हिँडेर परमेश्वरको जिउँदो वचनलाई लिएर प्रचार गरेर गाउँघरमा आज आफ्नो बोलीबाट, आज सानो सानो टेक्स्टबाट, आज कुनै बाइबलद्वारा, आज हाम्रो लिम्बू भाषाको लिपिहरूद्वारा उहाँले पढाउँदै अथवा प्रचार गर्दै धेरै कष्ट दुःख उठाएर उहाँले अगाडि बढिरहनु भएको छ। अहिले हामीले यहाँ 18 को 36 पढिहाल्यौँ। आज प्रभु यीशु ख्रीष्ट चाहिँ आज संसारको लागि होइन, आज उहाँ भन्छ म चाहिँ संसारको लागि होइन, तर म आज स्वर्गको लागि भन्ने त्यहाँ हामीले कुरो पाउँदछौँ। त्यही मुताबिकको आज हाम्रो मिसनरी पास्टरहरू मात्रैले कष्ट दुःख उठाएर अगाडि नगरेर आज हाम्रो ओबीहरूको, हाम्रो एल्डर बाउहरू अथवा हाम्रो गुरुबाहरू आज धेरै जोडेको छ। आज मलेसिया, थाइल्यान्डबाट, आसामबाट, उहाँले बल तागतमा उहाँले अगाडि हिँड्नु नसके पनि उहाँहरू हामी कतिपय उहाँले देख्छौँ होला बसिरहेको काम नगरेर, तर अझै पनि उहाँहरूको भित्र मनमा चाहिँ उहाँले एकदम राति दिउँसो बिहान बेलुका पनि आज एलसिएफ को यो प्लेटफर्मलाई सोचेर हामी कसरी अगाडि हाम्रो आत्मा बचाउको अभियानमा हामी जाने भनेर उहाँले सोचिरहेको छ। आर्थिकता रुपियाँ पैसामा पनि धेरै उहाँले अगाडि बढाइरहेको छ। हामीले महिनावारीको रिपोर्ट पनि हामीले सुनिरहेको छौँ। त्यसै गर्दाखेरि आज जतिजना एलसिएलआईमा जोडेको हामी आज हाम्रो लिम्बू जातिहरू हराइरहेको, आज दबिरहेको, यसको लागि हामी कदम अगाडि कसरी बढाउँ भन्ने विषयमा हामी जुमद्वारा आज नेटद्वारा यसरी हामी जोडिरहेको छौँ। साँच्चै नै कतिपय आज हामी एउटा पास्टर लिडर भएको कारणले कतिपय हामी बुझ्नु सकिरहेको पनि छैनौँ, एकतर्फ समय पनि निकालिसकेको छौँ न। तल भन्छ यो पाम सन्डेको समय एउटा संसारमा हामी जस्तोहरूको लागि पनि प्रभु यीशु ख्रिस्टले आएर न्यायाधीशसँग आज 37 मा भन्छ, पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। आज हामी एल्डर बाउ, पास्टरहरू, मिसनरीहरू नभए तापनि धेरै हाम्रो यहाँ जुम प्लेटमा जोडिरहेको छ। हाम्रो इज्जत सम्मान एउटा आदर गर्नु सुहाउँदो हाम्रो दाजु हो अथवा दिदीहरू। यसै गरी कि आज हामी चाहिँ एउटा वचनमा लेखे अनुसार आज सत्यको स्वर, सत्य चाहिँ के हो भन्ने कुरा हामीले बुझेको कारणले नै आज हामी एकजुट भएर जुममा आएर हामी यसरी सेवा सङ्गति, आज सुसमाचारको हामी अभियान, आत्मा बचाउको अभियानमा हामी चलिरहेका छौँ। यसै गरेर आज तपाईँ र हामीले सुन्यौँ सत्य वचनलाई सुनेर आफ्नो हृदयमा राखेर हामीले चुप्पो लाग्नु, आफ्नो हृदय र मन फिटफिट भयो। त्यस कारणले हामी बसी बसी पनि हाम्रो मन, हाम्रो विवेकलाई चाहिँ हामी काममा लाउँ भनेर आज हाम्रो कतिपय ओबीहरू आफ्नो आफ्नो काम ड्युटीमा भए तापनि लिम्बू जातिको लागि भन्नेमा आधा घन्टा मात्रै, 10 मिनट मात्रै भए पनि समय लिएर हामी यसरी जोड्नु सकिरहेको छौँ। यो चाहिँ परमेश्वरको आशिष हो अथवा परमेश्वरको वरदान हो। मलाई खुसी लाग्छ, म धेरै खुसी पनि छु। कतिपय एउटा पास्टर भएको कारणले, प्रोग्राम भएको कारणले बेलामा म जोडिन सकिरहेको छुइनँ, कोही बेला एब्सेन्ट हुन्छ। त्यसको लागि पनि म क्षमा चाहन्छु। विशेष गरी यहाँ उख्लुम भन्ने ठाउँमा पनि 8-10 घर छ, टाढो टाढोमा भए तापनि, तर पनि उहाँहरूकोमा म गएर आज हाम्रो एलसिएफको बारेमा उहाँलाई जनाइरहेको छु। आउने समयहरूमा तपाईँहरू पनि जोडिनुहोस्। आज हाम्रो सृष्टि गर्नुहुने परमप्रभु परमेश्वरलाई हामी खोजौँ। आज पुरानो बितेको हाम्रो धर्म कर्मको नियमहरूलाई हामीले हेरेर आउँ, के गरेका छौँ भन्ने कुरामा म धेरै उहाँलाई चर्चा गर्छु। अनि कतिपय मसँग भएको सानो सानो पत्री एक दुईवटा लिम्बूको थियो, त्यो पनि लगेर मैले हिजो अस्ति भाग गरेँ। आज पाम सन्डेको विषयमा उहाँलाई प्रचार गर्दै लिम्बूहरू यहाँ भएको ठाउँहरूमा। त्यसै गरेर आज हाम्रो अभियानलाई चाहिँ आज हामी सत्यको वचन सत्यले चाहिँ चिनेर हामी यसरी चुप लाएर बस्नु हुँदैन, हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विषय विवेक कारणले नै हामी यसरी नै जुम्माएर हामी सेवामा लगाइरहेको छौँ। अनि कतिपय मैले अघि भनिसकेँ, आज लगायत दुईचोटि हुन्छ म यसरी वचनमा आएर परमेश्वरको वचन भाग गर्नु पाएको। त्यसै गरेर हामी मत्ती 20:20 र 28 सम्मलाई हामी हेर्नेछौँ। यहाँ मत्ती 20:20 देखि लिएर हामी 28 पदसम्म हेर्नेछौँ। यहाँ चाहिँ एउटा आमाको बिन्तीको विषयमा हामी पाउँदछौँ। आज पाम सन्डेको सेरोफेरोमा अथवा पाम सन्डे आइतबार, खजुरे आइतबार भएको कारणमा यहाँ बिचमा भन्छ, जब्दियाको छोराहरूकी आमाले आफ्नो छोराहरूलाई साथमा लिएर उहाँको सामुन्ने घुँडा टेकी उहाँसँग बिन्ती गरिन्। उहाँले तिनलाई सोध्नुभयो, तिमीले के चाहन्छौ? यीशुले उहाँलाई भन्नुभयो, तिमी के चाहन्छौ? तिनले उहाँलाई भनिन्, आज्ञा गर्नुहोस् र तपाईँको राज्यमा मेरा यी दुई छोराहरूमध्ये एउटा तपाईँको दाहिनेपट्टि, देब्रेपट्टि अर्को तपाईँको देब्रेपट्टि बस्न पाउन्। आज हामी एउटा संसारको रूपले हेर्दाखेरि आज हामी जसरी एउटा आमाले दुईटा छोराको लागि माग गरिरहेको छ, अघि हामी यूहन्ना 18:36 पदलाई हेऱ्यौँ, प्रभु भन्नुहुन्छ म संसारको लागि होइन, तर जब्दियाको छोराको आमाले यहाँ भन्दैछ मेरा दुईटा छोरालाई तपाईँले देब्रे र दाहिनेपट्टि जग्गा स्थान दिनुहोस्। अब यही कुरा लिएर मास्टर प्रभु यीशुले चाहिँ के भन्नुहुन्छ 22 आउँदा चाहिँ, तर यीशुले जवाब दिनुभयो, तिमीहरू के मागिरहेको छौ जान्दैनौ? जुन कचौरो मैले पिउन लागेको छु के त्यो तिमीहरू पिउनु सक्छौ? तिनीहरूले भने सक्छौ। प्रभु यीशु ख्रीष्टले चाहिँ आज यरूशलेममा गधाको सवार भएर आउँदै गरेको बेलामा धेरै भिडहरू पनि हामी पाउँछौँ र कतिजना चाहिँ आज राजाहरूको राजा आउँदैछ भनेर आज संसारको रूपमा हेरेको कारणले नै हो, अब एउटा मिनिस्टर एउटा सिएम भएपछि त हामीले केही ठुल्ठुलो अफिसको पदहरू पाउन सक्छौँ भन्ने एउटा आशा जस्तै गरेर जब्दियाको छोराको आमाले चाहिँ माग गर्नु चाहिरहेको हुन्छ। त्यसै कारणले उत्तर दिनुहुन्छ प्रभु यीशु ख्रीष्टले, आज तिमीले के मागिरहेको छौ तिमी आफै यहाँ जान्दैछौ न। आज हामी पनि, मैले अघि भनिसकेको छु, हाम्रो अभियान चाहिँ आज आत्मा बचाउको लागि हो। प्रभु यीशु ख्रीष्टको चेला भएको खातिर अथवा नाताले आज हामी जुम्मा जोडेको कारणले कुनै हामी धन सम्पत्ति दौलत कुनै पाउने संसारको मोज मस्तीको लागि होइन, आज हराइरहेको आत्माहरूलाई हामीले कसरी उहाँहरूको आत्मालाई बचाउँ भन्ने हाम्रो अभियान हो। त्यसै गरेर कतिपय हामी आज पास्टर छौँ, मिसनरी छौँ, लिडरहरू छौँ, डिकनहरू छौँ, एल्डरहरू छौँ, हामी यो खालको पास्टर पनि छौँ है। एउटा मान्छे शरीरमा भएको कारणले कतिपय हाम्रो कर्तव्यलाई हामी बिर्सिरहेका हुन्छौँ। आज म धेरै खुसी लाग्छ हाम्रो ओबीहरूलाई, उहाँहरू विभिन्न सात समुद्र पार ठाउँमा भए तापनि, आज पास्टरसम्म नभए तापनि, आज मिसनरीसम्म नभए तापनि, आज पास्टर मिसनरीको भन्दा पनि ठुलो ठुलो काम गरिरहेको छ। किन? मैले अघि भनिहालेँ, आज पैदल खुट्टाले हिँडेर, आज मुखले कराएर त्यति मात्रले हामी काफी छैन। एलसिएफको जो ओबीहरू चाहिँ आज परमेश्वरले चुनेकै दासहरू हुन्। धेरै खुसी लाग्छ। म सानो झुन्डो थोरै जन भए तापनि आज हाम्रो सोच विचारमा धेरै छौँ। अनि म आशा राख्छु, म प्रार्थना गरिरहेको छु, यो मणिपुर उख्रुल भन्ने ठाउँमा धेरै लिम्बूहरू छैन। अघि मैले भनिसकेँ, 7-8 घर छ, बेला बेला जान्छु। अनि आज म हाम्रो एलसिएफको हाम्रो लिडरहरूलाई पनि, ओबीहरूलाई पनि म वचनद्वारै सन्देशमा अलिकति थप्न चाहन्छु। कतिपय हामी गाउँघरमा लिम्बू जातिहरूको ढोकामा पुगेर चाहिँ आज हाम्रो लिम्बू जातिहरूले प्रचार गर्नमा अलिकति अप्ठ्यारो हुँदामा लिम्बू भाषाको ठुलो ठुलो मोटो मोटो दाम परेको बाइबल नभए तापनि लिम्बू भाषाकै सानो सानो टेक्स्टहरू भए अझै असल हुँदो रहेछ भन्ने मैले अनुभव पाएँ। मसँग दुईटा टेक्स्ट थियो, त्यो मैले आफ्नै लिम्बू भाइहरूलाई मैले, हेर्नुहोस् भाइ, यो हाम्रो जिउँदो परमेश्वरको जिउँदो वचन आज आफ्नो लिपिमा लेखेको अक्षर यहाँ हेर्नुहोस् भनेर मैले उहाँलाई दिएर उहाँले राम्रैसँगले है एउटा इज्जत सम्मानले राख्यो। उहाँले साँच्चै नै हो रहेछ भन्ने कुरा उहाँले होइन। त्यसै कारणले आज यहाँ हामीले सिकिरहेको छौँ। आज हामी लिम्बू भनेर आज पर्वते भाषामा नभएर पनि अघि यहाँ हाम्रो दुईजना हाम्रो मिसनरी गुरुबाहरू आफ्नो भाषामा बोल्दा चाहिँ धेरै खुसी लाग्यो। म पनि कहिले कहिले बोल्छु है उहाँहरूसँग चाहिँ अलिअलि अलि, धेरै खुसी लाग्यो। यसरी भाषा बोल्दै आफ्नो भाषाको सानो सानो टेक्स्ट दिँदै, अब ठुलो ठुलो बाइबल दिउँ हामी 1000, 1500, 2000, 700 पर्छ करिबन, सानो सानो 20-30 रुपियाँको एउटा एउटा टेक्स्ट बनाएर यसो दिँदा उहाँहरूलाई। अनि मैले यो हाम्रो चन्द्रमणिज्यूलाई पनि भने, यो चाहिँ हामी हाम्रो ओबीमा हामी माग गर्नुपर्छ, चाहे तपाईँ होस्, चाहे म हुँ, चाहे कसै हुँ, एउटा लिम्बूको हामी एउटा लिडर भएपछि एउटा लिम्बूको घरमा गएपछि उहाँले स्वागत गर्छ। हामी एउटा दुईटा लिम्बू भाषा बोल्ने हो, त्यसमा हामीले पर्वते भाषाको इङ्ग्लिसबाटको ठुलो ठुलो मोटो बाइबल दिनु भन्दाखेरि सानो तपाईँको 2 पन्ना मात्रै भएको आफ्नो लिपिमा लेखेको दिन चाहिँ उहाँले धेरै इज्जत गर्छ रहेछ। त्यो चाहिँ मैले अनुभव गरेँ, मैले उहाँलाई टेक्स्ट दिँदाखेरि यो मलाई अनुभव भयो। त्यसै कारणले गर्दाखेरि आज हाम्रो ओबीहरू धेरै आशिषित बुबाहरू हुनुहुन्छ, परमेश्वरले चुनेको बुबाहरू हुनुहुन्छ। मैले अघि भनिहालेँ, कुनै ठुलो बाइबल कलेजदेखि सिकेर आएको, तालिम लिएर आएको मिसनरी, पास्टर, एभेन्जलिस्ट छैन, तर उहाँले परमेश्वर चाहिँ साँचो परमेश्वर नै हो भन्ने उहाँलाई आज सिकेर पढेर आएको भन्दा पनि एकदम गहिरो रूपमा आत्माभित्रबाट उहाँहरूको जागृत आत्मा भएको, परमेश्वरको आत्माले छुएको व्यक्तिहरू हुनुहुन्छ अनि आशिषमय व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरेर उहाँलाई पनि म कोटी कोटी धन्यवाद दिन्छु, हाम्रो गुरुबालाई पनि। र यसै गरेर आज तपाईँ हामी चाहिँ नबुझेर आज संसारको लगानीमा होइन, जब्दियाको छोराको आमाले माग गरे जस्तो आज मेरो छोरालाई होइन, कतिपय हामी एउटा क्रिस्चियन भएर पनि आज आफ्नो परिवारको लागि पनि हामी अल्झिराखेको छौँ। कहिले कहिले मलाई पनि यस्तो लाग्छ, मेरो पनि श्रीमती छ, 3टा छोराहरू छ, कहिले अलिक कता कता हिँड्नु पर्यो भने कस्तो कस्तो अप्ठ्यारो हुन्छ, तरै पनि प्रार्थना राख्छु। आज म यो भन्छु, म आज एउटा मण्डलीमा गएर अझ सबैजनाको माझमा घुँडा टेकेर अभिषेक भएको जन हो, म जानु नै पर्छ। म घरमा यही भन्छु, मेरो श्रीमतीले मेरो आवाज खोलेर भन्छु, हेर परिवार हो, माया लाग्छ, तर पनि तपाईँहरूलाई मेरो छोराछोरी, मेरो श्रीमती लाउने लुगापाट फाटाएर खाने तपाईँहरूलाई मैले अभाव पार्ने यो म भाग्यमानी ठान्छु। अनि त्यस कारणले आज म कुनै ठाउँमा म जानुपर्छ, यो मान्छेको करले होइन, म आफ्नो पास्टर भएर पास्टरले गर्नुपर्छ भन्ने कुरो होइन, तर यो परमेश्वरको आज्ञा हो। आज म परमेश्वरको आज्ञालाई मान्छु, परमेश्वर चाहिँ साँचो परमेश्वर भनेर मेरो मुखले स्वीकार गरेको कारणले मेरो कदमलाई म अगाडि बढाउनु पर्छ। त्यस कारणले हामी यहाँ धेरै हामी विश्वासी नसानीहरू हामी छौँ, त्यस कारणले हामी अगाडि बढ्नुपर्छ, म यो भन्न चाहन्छु।
आज हामी जुमद्वारा बढेर हो, अथवा हामी भेटेर हो, अथवा एउटा सल्लाहले गरेर हो। त्यस कारणले आज हाम्रो माग चाहिँ आज संसारको पद, आज संसारको ठुलो एउटा हामी रिभरेन्ड हुने, एउटा ठुलो पास्टर हुने यो खालको नभएर आज संसारमा हाम्रो दाजुभाइ हराइराखेकोलाई चाहिँ हामी कुन प्रकारले चाहिँ उहाँको निधाएको आत्मा, मरिरहेको आत्मालाई बचाउने भन्ने अभियानमा हामी लाग्नुपर्छ भनेर सम्पूर्ण आज एलसिएफको जुममा जोडेको हाम्रो आदरणीय गुरुबा, हाम्रो एल्डर बाउ अथवा हाम्रो मेम्बर कमिटी सबैलाई म यो सन्देश दिन चाहन्छु। त्यसै गरेर आज हामी एउटा एलसिएफको अभियानले हामी चलाइराखेको छौँ। अनि यहाँ हामी पाउँदछौँ यीशुले भन्नुहुन्छ, अब यहाँ फेरि अलिक तल आएपछि के भन्दैछ भन्दाखेरि, तिमीहरूले माग गरिरहेको सो जान्दैनौ, जुन कचौरो मैले पिउन लागेको छु के त्यो तिमीहरू पिउँछौ? तिनीहरूले भने सक्छु। उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरूले पिउने छौ, तर मेरो दाहिने र देब्रे बस्न दिने मेरो हातमा छैन। यी स्थान तिनीहरूका हुन् जसका निम्ति मेरा पिताले तयार गरिदिनु भएको छ। अब यहाँ भन्छ, जो परमेश्वरले तयार गरिदिनु छ भने तपाईँ र हाम्रो विश्वासद्वारा एक दिन न एक दिन हाम्रो चाहिँ मुकुट चाहिँ स्वर्ग राज्यमा हुनेछ भन्ने कुरा यहाँ दर्शाउँछ। र यसमा यो कुरा सुन्दाखेरि त्यहाँ चेलाहरू धेरै अल्मलेको पनि हामी पाउँछौँ। तर तल आएपछि यहाँ के भनेछ, 26मा आएपछि तिमीहरूको बिचमा यस्तो हुने छैन। तर त्यो संसारकै कुरामा छ। ती 10 जना चेलाले के गरेको छ 24मा, यो सुनेर 10 जना चाहिँ दुई भाइसँग रुष्ट भएर, तर यीशुले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिहरू शासकले तिनीहरूमाथि रिगट्छन्, शासन गर्दछन् र ठुला ठुलाहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। संसारको कुरामा आज यो छ। कतिपय हामी एउटा विश्वासी, एउटा हामी लिडर भएर पनि हाम्रो पनि कतिपय कमजोरी हुन्छ। एउटा पास्टर भएको कारणले पनि एउटा सानो कुरामा हामी एलसिएफको जुम्मा छौँ, हाम्रो लिडरहरू हामी धेरै छौँ, तर कतिजना चाहिँ अब हो मुखले भनेको हामी बुझ्छौँ, तर मनभित्रको कुरा हामी बुझ्नु सकिँदैन। कतिपय चाहिँ कुरा हामीले नबुझेको कारणले है जुममा हामी जोइन गर्नु सकिरहेको छौँ सायद। यहाँ वचनले भने अनुसार है आज अर्कै अर्को हाम्रो विचार छ कि, तर यहाँ यीशुले भन्छ तिमीहरूको बिचमा चाहिँ यस्तो हुने छैन, तर त्यस्तो नहोस्, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्छ त्यो चाहिँ तिमीहरूको सेवा हुनुपर्छ। आज हाम्रो प्रभु यीशुले भन्छ जो ठुलो र जो लिडर हुनुहुन्छ त्यो तिमीहरूको सेवा हुनुपर्छ भनेर दर्शाउँछ। किन अघि 18:36 भने अनुसार प्रभु यीशु ख्रीष्ट चाहिँ संसारमा संसार लागि होइन, तर उहाँ चाहिँ स्वर्गको लागि हो भन्ने कुरामा हामी यहाँ यूहन्ना 18:36 हामी यहाँ पाउँछौँ। तर जो जसले चाहिँ सत्य वचनको स्वर सुन्छ तीहरू चाहिँ के हुनेछ, सत्यको पक्षमा छ भनेर चाहिँ स्वर सुन्छ। अब संसारमा आएको हुँ, प्रत्येक जो सत्यको पक्षमा छ त्यसले चाहिँ मेरो स्वर सुन्छ। हामी साँचो र सत्य ईश्वरलाई चिनेका छौँ भने आज परमेश्वरको हामी आवाज सुन्छौँ, परमेश्वरको नियम, परमेश्वरको आज्ञालाई पालन गरेर नै हामी अगाडि बढ्छौँ। तर जो मान्छे सत्य छैन भने एउटा यो हुन्छ। मेरो जीवनमा धेरै यस्तो आयो, सानो कुरामा रिसाउने, सानो कुरामा ठुस्किने, तर सत्य प्रभु येशू ख्रीष्टले चिनेको हामी छौँ भने चाहिँ यो खालको हाम्रो विचार भावना चाहिँ हुनु रहेनछ। त्यसै कारणले आज हामी यहाँ पाउनेछौँ। आज हामी जुमद्वारा धेरै हामी जोडेको छौँ र त्यसै गरेर यहाँ हामीले सिकाउँदैछ, जसरी मानिसको पुत्र पनि सेवा पाउला होइन, सेवा के अरे सेवा गर्न र धेरैको छुटकाराको मोल रूपमा आफ्नो प्राण दिन आयो। आज प्रभु येशू ख्रीष्ट के भन्छ यहाँ हामी 20 को 27-28 पदमा चाहिँ आज परमेश्वरको पुत्र पनि सेवा पाऊँ भनेर होइन, तर के भनेछ, सेवा गर्नु, सेवा गर्न र धेरैको छुटकाराको निम्ति आउनुभयो। आज हामी जतिजना एलसिएफमा जोडेको, आज हाम्रो गुरुबाहरू, गुरुआमाहरू, आज एल्डर बाउ डिकनहरू, हामी मेम्बरहरू हौँ, हाम्रो युथ भाइ बहिनी हामी सबै नै छौँ। तर हामी चाहिँ के अरे मान्छेको सेवा गर्नु। हाम्रो गुरु प्रभु येशू ख्रीष्टले पनि म चाहिँ सेवा पाऊँ, जसरी स्वामीहरूले चेलाहरू आएर स्वामीको घुँडा धोएर है सतत दण्डवत गर्छ, त्यसो नभएर प्रभु येशू ख्रीष्टले चाहिँ आज चेलाको घुँडा धुनुभयो। त्यसै गरेर सेवा गर्नु आएको, सेवा गर्नु मात्रै आएको होइन, उहाँ धेरैको छुटकारा गर्नु आयो, धेरैको छुटकारा। अब कस्तो छुटकारा? मैले अघि सुरुमा अलिकति भने, हाम्रो अभियान चाहिँ आत्मा बचाऊ, शरीर बचाऊ होइन, आत्मा बचाऊ भन्ने विषयमा हामी सानो हाम्रो एउटा झुन्डो भए तापनि एउटा जुमद्वारा एउटा प्लेटफर्ममा हामी आएको छौँ। अनि यहाँ तल भन्छ, हामी यहाँ पाउँछौँ 28मा, जसरी मानिसको पुत्र सेवा पाऊँ भनेर होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिनु आयो। अब आफ्नो प्राण दिनु आएको छ उहाँ चाहिँ, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ। त्यसै गरेर तपाईँ हामीमा परमेश्वरको सत्यता छ भने साँचो बाटोमा डर हुँदैन हामीलाई, केही कुराको पनि हामीले कमजोरता हुँदैन। हाम्रो यहाँ दुईजना हाम्रो मिसनरी बाबाहरू हुनुहुन्छ, एस लिम्बू, साथमा हाम्रो आर कुमार लिम्बू। उहाँहरू बुढो अवस्थामा भए पनि धेरै जोसिलोसँग उहाँहरू अगाडि बढ्नुहुन्छ है, घरिघरि उहाँहरू कुद्नुहुन्छ। तर किन यो बल, यो जोस अनि यो जागृति मन र आत्मा चाहिँ उहाँको बल ज्ञानद्वारा होइन, यो चाहिँ पवित्र धर्मशास्त्रबाट उहाँलाई परमेश्वरको आज्ञा अथवा परमेश्वरको प्रकाश पाएको खातिर उहाँहरू यो जोसिलो भएको। नभए उहाँहरू जस्तो धेरै छ मान्छेहरू, खानु पिउनु धन सम्पत्ति केही कमी छैन, तर पनि आज परमेश्वरको दास, परमेश्वरको गोठाला, परमेश्वरको जन भएपछि हामी अलिकति अन्तर नै हुन्छौँ। त्यस कारणले आज हामी चाहिँ सेवा पाऊँ। हामी पास्टरको सन्देश यो हो। आज पास्टरले पनि एउटा पास्टर भएर तलब तनखा धेरै खाएर आज आफ्नै मण्डलीमा बसिराख्ने एउटा चेयर कुर्सीमा भन्ने कुरो होइन। अनि यसै कारणले म चाहिँ यस्तो लाग्छ, म चाहिँ चर्चमा बस्नुभन्दा गाउँ वरिपरि यता भन्दा घुमिरहन्छु, म लोकल गाउँमा घुम्छु, कता कता घुमिरहन्छ। कहिले कहिले भन्छ पास्टर त त्यही आफ्नै मण्डलीको पो हेर्नुपर्छ त, कहाँ पर पर कुदैछ भन्छ, होइन नि, कहाँ चाहिँ भनेको छ त होइन। मेरो चर्चमा अब एभेन्जलिस्ट छैन, वरिपरि म नगए त को जान्छ? यहाँ मणिपुरी भाषा चल्छ, यहाँ ताङखुल भाषा, अब यहाँ नागाको भाषा चल्छ, त्यही भन्छु म। अनि उहाँहरूले सोच्छ हुनु त हो, ठिकै कुरा नै भन्यो पास्टरले भन्यो, अब ठिकै कुरा होइन। अब यो पालि पनि अब भोलि यो इस्टरको बिचमा दुईजनालाई अब बप्तिस दिनु छ, एभेन्जलिस्ट छैन मेरो एरियामा चाहिँ, म आफै नै कुद्नुपर्छ। त्यस कारणले त्यहाँको अब एउटा थापा बहिनी हो, एउटा मणिपुरी बहिनी हो, यहाँ लोकलहरू धेरै छ। योबाट एउटा म सन्देश भन्नु इच्छा लाग्यो, यहाँको लोकलहरूले चाहिँ यो क्रिस्चियन भन्ने शब्द चाहिँ गोजीमा बोकेर हिँड्ने खालकोहरू मात्रै छन्।
बाहिर प्रचार गर्दैन। अनि म यो भन्छु, तपाईँहरू त लोकल हो त, लोकलमा म एउटा गोर्खाबाट आउन अप्ठ्यारो हुन्छ, लोकल आउँदैन भन्दा कहिले आउँदैन भन्छ। हेर्नुहोस् है, दुःख लाग्दो कुरो लाग्छ। योपालि बप्तिस दिने पनि असलीमा हेऱ्यौँ भने त लोकलकै मान्छे हो, तर लोकलहरू आएर उहाँलाई सन्देश नदिएको कारणले म गएर उहाँलाई सम्झाउँदाखेरि, पास्टर बाबु अब बप्तिस लिनु पर्यो भन्दा मैले नले नले तपाईँको चर्चमा जाऊ भन्नु मैले मिलेन। त्यस कारणले उहाँलाई पनि मैले सन्देश सुनाएँ। आज आफ्नो लिम्बू दाजुभाइहरूको लागि म अस्तिको दिन बिहान गएँ। मसँग एउटा टेक्स्ट थियो, लिम्बूको सानो सानो टेक्स्ट, त्यो पनि भाइले दिए, खुसीको साथमा राख्यो। म धेरै कुरा अब कुरा घुमाएर भन्दिनँ भाइ, तिमी यीशु भन्नेलाई चाहिँ क्रिस्चियन चाहिँ नहुनु, तर यीशु भन्ने परमेश्वरलाई चाहिँ अपनाउनुहोस्। त्यसपछि तपाईँ जिउँदो परमेश्वर, सत्य परमेश्वर पाउन सक्नुहुन्छ भनेर मैले उहाँलाई धेरै करिबन 2 घन्टासम्म उहाँसँग बस्यौँ। अनि यो आउने इस्टर सन्डेमा उहाँलाई पनि निमन्त्रण गरिरहेको छु। त्यो चाहिँ लिम्बू भाइहरू नै हुन्। त्यसै गरेर आज हामी एउटा पास्टर भएको कारणले आज धेरै विभिन्न ठाउँ विभिन्न ठाउँमा पनि हामी जानु परेको छ। अनि धेरै खुसी लाग्छ। आज मैले एलसिएफद्वारा यो समय पाएँ कि आज म आफ्नो आफ्नो मेरो परिवारसम्म म पुग्नु सकेँ र मणिपुरमा भएका अझै पनि सानो सानो गाउँमा 5 घर 6 घर भएकोमा पनि पुगेर एलसिएफद्वाराको आज हाम्रो लिपि, हाम्रो भाषा, हाम्रो बाइबल, हाम्रो सानो सानो टेक्स्टहरू उहाँहरूको हातमा पुर्याइदिने मेरो इच्छा छ, मेरो प्रार्थना छ। त्यसै गरेर आज तपाईँ र हाम्रो अभियान मरिरहेको, निधाइरहेको आत्मा, अल्मलिरहेको आत्माहरूलाई, ओह्रालो लागिरहेको आत्मालाई, आज लडिरहेको आत्मालाई उठाउने हाम्रो काम अभियान हो। त्यस कारणले आज तपाईँ हामी आफ्नो लिम्बू दाजुभाइहरूकोमा हामी अगाडि बढ्नु आवश्यकता खाँचो छ प्रार्थनाको साथमा भन्ने म यो सन्देश दिँदै आजको यो वचनलाई म यतिको समाप्त गर्नेछु।